आउनु पर्यो, होइन भने आफू आफू द्वन्द्व गर्ने वातावरण बन्यो। आदेश छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ हुनुहुन्छ, मैले लिखित आदेश छ कि छैन मात्र भनेको। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर, अझै तपाईँले केही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
योजनाबद्ध हिसाबले बालेन शाहलाई सिद्ध्याउनको निमित्त यो प्रहार भएको छ। महानगरमा गरेको उनले गरेको निर्णय सही छ। अनियमितता गरेको प्रमुख प्रशासकीय अधिकृतलाई किन चाहियो ती महानगरपालिका? हेर्नुहोस्, सरकार किन यसरी लाग्यो? यो प्रकरणमा चाहिँ हामीले बालेनलाई साथ दिनुपर्छ। हेर्नुहोस्, न त सिद्ध्याउनु भएन, छानी छानी हेर्नुहोस् त, छानी छानी कुन मान्छे चाहिँदैन अरे, सरोज गुरागाईलाई चाहिँ नल्याइ नहुने रे, के पर्यो त्यस्तो?
नभए सिद्ध्याउने भयो होइन,
अझै चाहिँ तपाईँको चाहिँ सुनिता डङ्गोलले भनिसकिन्, भागेर साउदी स्टाटस लेखेर हुन्छ, फेस गर्न आऊ भनेर ल हेर्नुहोस् त चुनौती दिएको आएको आदेश। अनि बालेन कमजोर भएको मौका खोजेर बसिरहेको रहेछन्।
त्यो आहार खोजे जस्तो क्या होइन,
हेर्नुहोस् त, उनले ट्याक्क त्यो महारानी। हेर्नुहोस्, आज सरोज गुरागाई बाहेक अरू कोही कर्मचारी नै छैन कि त्यहाँ महानगरपालिका पठाउनुको निमित्त उहाँलाई नै किन पठाउनु पर्यो? अनि उहाँलाई नै ती नगई किन भएन? झ्यालको सिसा, ढोकाको सिसा फुटाएर हेर्नुहोस्, ताला फोडेर र जाने बित्तिकै अनियमितता गर्न थालिहाल्यो।
बन्जरो हानेर।
हेर्नुहोस्, लामो हात गर्न थालिहाल्यो, फाइल मिलाउन थालिहाल्यो, नहुने काम गर्न थालिहाल्यो। अब यो कुरा रेड ह्यान्ड्स पक्रिसके पछाडि बालेन शाहले कारवाही गरेको हो नि त, निलम्बनमा राखेको हो नि। अनि यो सरकारसँग यत्र सिंहदरबारभित्र उनी मात्रै एउटा उपसचिव हो त भने क्या, अरू छैन, अरू पठाए हुन्थेन।
सेनाजी स्वागत छ त टिममा।
धन्यवाद, नमस्कार।
अब आज एकाएक काठमाडौँ महानगरपालिकामा एउटा दङ्गाग्रस्त क्षेत्र जस्तो अवस्था आयो, जहाँ गुरागाई योभन्दा अगाडि हट्नु भएको थियो, भ्रष्टाचारी ठहर भएर बालेन शाहले ठहर गर्नुभएको थियो, तर एकदमै बल प्रयोग गरेर सुनिता डङ्गोलको नेतृत्वमै देखिएर उहाँ अत्यन्तै आक्रोशित भएर ढोका फोडेर जुन प्रशासनिक अधिकृतलाई राख्नुभयो भित्र लगेर, त्यसपछिको कुराकानी हेर्ने हो भने त्यहाँ प्रहरीसँगको घम्साघम्सी र प्रहरीले नछोड्ने कुरा हुँदा बल प्रयोग गरेर सबैजना वडा अध्यक्षको बलले अधिकृतलाई भित्र लगेर साइन गराइयो। तर बालेन शाह त्यहाँ थिएनन्। बालेन शाह लिखित चाहिन्छ जवाब अथवा चाहिँ उहाँ उपस्थित हुनुपर्छ भन्ने कुरा सुनिता डङ्गोलको अहिलेको उनको प्रश्न अत्यन्तै भाइरल भएको छ। बिचमा केही समय सुनिता डङ्गोल मौन थिइन्, तर बिचमा अलिकति थोरै सानो कुरा गरेको थिइन्, अहिले त एकदम आक्रोशित भइन् बालेन शाहको विरुद्धमा। यो अचम्म पनि मानेका छन् मान्छेले। तर यो हो कि अब आएका गुरागाईले साँच्चै समाधान गर्छन् त? उनले भने भोलिदेखि चेक काटेर तलब दिन्छु, तर अरू कुरा बालेन शाहको सहमति बिना के के काम गर्न सकिन्छ सकिँदैन, यतातिर गयो कुराकानी। यो इतिहासमा त धेरै कुरा गरेका छौँ हामीले यो विषयमा, तर अहिले भएको घटना चाहिँ के लाग्छ?
अब हेर्नुहोस्, 3 महिना 14 दिन पछाडि जब सरोज गुरागाई काठमाडौँ महानगरपालिकाको प्रशासकीय अधिकृत रूपमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो, उहाँले काम गर्ने सिलसिलामा पुरानो बस पार्कको त्यो भ्यू टावरको सन्दर्भमा कानुन अथवा नियम मिचेर तलमाथि गरेको बालेन शाहले पक्राउ गरिसके पछाडि, पक्रिसके पछाडि उनलाई उनले निलम्बन गरे। हेर्नुहोस्, महानगरपालिकाको प्रमुख बालेन शाहले ती कर्मचारी, ती उपसचिवलाई भोलिबाट काममा नआउनु भनेर निलम्बन गरिदिए, पत्र नै काटिदिए र उनको अफिसमा चाहिँ ताला लगाइदिए। 3 महिना 14 दिन पछाडि राजनीतिक घटनाक्रम कसरी अगाडि बढेको छ भने तपाईँले हामीलाई यसमा दुई पाटा हेर्नुपर्छ। जब बालेन शाहको क्रेज अस्ति 15 गतेको आन्दोलन पछाडि राजालाई पत्र काटेर अलिकति खस्क्यो नि, अहिलेको सरकार पक्षलाई के लागेको थियो भने बालेन शाहका दरबारिया हुन्, उनलाई दरबारको अथवा राजसंस्था चाहने शक्तिहरूको भरोसा छ, त्यो बैशाखी टेकेर बालेन शाह चाहिँ अहिले यो परिस्थितिमा पुगेका छन् भन्ने कुरा चाहिँ एमाले र काङ्ग्रेसलाई त्यो डर थियो, त्रास थियो। तर बालेन शाहले त्यहाँनिर अलिकति ब्लन्डर मिस्टेक गरिदिए कि 15 गतेको आन्दोलन र त्यहाँ भएको चाहिँ फोहोरहरूको जिम्मेवारी राजाले लिनुपर्छ भनेर श्री ज्ञानेन्द्र शाह भनेर निर्मल निवासमा चाहिँ उनले पत्र काटे। त्यो पत्र काटिसके पछाडि अब यो एमाले र काङ्ग्रेसलाई के पर्यो भन्दा कहाँ बालेन शाहलाई त दरबारको कुनै पनि चाहिँ तपाईँको मतलब रहेनछ, उनी त आफै राजा बन्न खोजेका रहेछन्, त्यस कारणले गर्दा अब हामीले साथ छोड्न पर्छ भनेर सारा दरबारसँग समर्थित, तपाईँले सुनिहाल्नुभयो वरिष्ठ पत्रकारहरूले समेत त्यो भाषा त म प्रयोग गर्दिनँ, तर त्यो शब्दले गजडी भन्ने शब्द उहाँहरूले प्रयोग गरेको शब्द त्यसरी चाहिँ हावादारी रहेछ, गजडी रहेछ भनेर समेत बोल्न भ्याए। हेर्नुहोस्, अब यही मौका छोपेर 3 महिना 14 दिनसम्म अहिले तपाईँले भने जस्तै उपप्रमुख पनि नबोल्ने, चुपचाप बस्ने, यति नै बेला चाहिँ अब यो मान्छेलाई त कसैको पनि समर्थन रहन्छ।
एकदम
हेर्नुहोस्, उही राजाको पछाडि लाए जस्तै रहेछ, हेर्नुहोस् भन्ने जब एमाले काङ्ग्रेसले यो कुरा बुझ्यो, त्यो बुझिसके पछाडि अब यति नै बेला हेर्नुहोस् यो मान्छेमाथि प्रहार गर्नुपर्छ भनेर आफ्नो पार्टीको उपमेयरलाई उसले खटायो। तर सुनिता डङ्गोलले आज जे गर्नुभयो त्यो बाको आज्ञाकारी छोरी बन्नको निमित्त हो।
अत्यन्तै आक्रोशित हुनुहुन्छ उहाँ।
हेर्नुहोस्, उहाँ जुन मुद्रामा आज हुनुहुन्थ्यो कि त्यहाँको चाहिँ प्रहरीको प्रमुख, नगर प्रहरी प्रमुखलाई चाहिँ तपाईँ बालेनको प्रहरी हो कि महानगरपालिकाको प्रहरी हो भनेर उहाँ औलो ठड्याएर प्रश्न गर्दै हुनुहुन्थ्यो।
महानगर
हेर्नुहोस्, आजसम्म यो तहको हरकत उपप्रमुखबाट हामीले देखाएको थिएनौँ। र बालेन शाहले ब्लन्डर कहाँनिर गरे भन्दा उनीले यी एमाले काङ्ग्रेसहरूलाई साइजमा राख्न पनि एउटा शक्तिलाई चाहिँ उनले चाहिँ कमसेकम आफ्नो पक्षमा राख्न पर्थ्यो क्या। उनी काङ्ग्रेसलाई नि हानेको छ, एमालेलाई नि हानेको छ, ठिकै छ, पुरानोलाई हानुन्, तर राष्ट्रवादी राजावादी शक्तिलाई नि उनले हाने। त्यस पछाडि अब त यी बालेन शाहलाई सबैले चाहिँ छोडे, हात छोडे भन्ने एमाले काङ्ग्रेसले थाहा पाइसके पछाडि अझै मुख्यतः बालेनको विरुद्धमा डे फर्स्टदेखि नै लागेको एमाले उसले थाहा पाए पछाडि अहिले योजनाबद्ध हिसाबले बालेन शाहलाई सिद्ध्याउनको निमित्त यो प्रहार भएछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ बालेन शाहमा के देखियो भन्दा त्यो स्ट्राटेजिकल्ली उनी अगाडि बढेको जस्तो देखिएन। महानगरमा गरेको उनले गरेको निर्णय सही छ, अनियमितता गरेको प्रमुख प्रशासकीय अधिकृतलाई किन चाहियो ती महानगरपालिका? हेर्नुहोस्, सरकार किन यसरी लाग्यो, यो एउटा पक्ष छँदैछ। फेरि सरकार के गरिरहेछ भन्दा जनताले रुचाएको काम गरेर देखाएको कुलमान घिसिङलाई लत्याउँछ, गलत्याउँछ, अनि काममा खोट देखिएको चाहिँ अर्को एकजना चाहिँ कर्मचारीलाई चाहिँ जसरी पनि सरकारलाई चाहियो चाहियो। ल हेर्नुहोस्, जनताले चाहेको व्यक्तिलाई उसले हटाउँछ, जनताले नचाहेको व्यक्तिलाई चाहिँ उसले चाहिँ तपाईँको चाहिँ नियुक्ति दिन्छ।
तर तलब खुवाउनु पऱ्यो नि त, जनता रोइरहेका छन् भन्ने कुरा उसो कुरा पीडित कर्मचारीको कुरा सुन्यो।
अब हेर्नुहोस्, त्यो ठिक छ, त्यो एउटा पछि हो। अब हेर्नुहोस्, तपाईँले सिंहदरबारभित्र सरोज गुरागाई बाहेक अरू कोही कर्मचारी नै छैन कि त्यहाँ महानगरपालिका पठाउनुको निमित्त उहाँलाई नै किन पठाउनु पर्यो अनि उहाँलाई नै ती नगई किन भएन भन्दा यो सबै उहाँ चाहिँ पार्टीको इमान्दार कर्मचारी जस्तो त्यो देखिन्छ।
आज यस्तो तनावमा पनि उहाँ जानुभयो अरे
हेर्नुहोस्, आज हेर्नुहोस् त, झ्यालको सिसा, ढोकाको सिसा फुटाएर हेर्नुहोस्, ताला फोडेर उहाँलाई हाजिर कापी नै अर्को किनेर हेर्नुहोस्, रजिस्टरै चाहिँ बालेन शाहको अफिसमा रहेछ, अर्को रजिस्टर किनेर नयाँ रजिस्टरमा उहाँले हाजिर गरेर फेरि गएर हाजिर गरेर फेरि मन्त्रालयमा आउने रहेछ।
बन्जरो हानेर। अरे
हेर्नुहोस्, भनिसके पछाडि त यहाँ त ठुलो चलखेल छ। हेर्नुहोस्, पहिलो कुरो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, हिजो प्रदीप चाहिँ तपाईँको चाहिँ परियार प्रमुख कार्यकारी हुनुहुन्थ्यो, कति राम्रो केमिस्ट्री मिलिरहेको थियो। यो सरकार आएकै एक हप्तामा प्रदीप परियारलाई चाहिँ महानगरपालिकाबाट मन्त्रालयमा तान्यो। नियत हेर्नुहोस्, यिनीहरूको नियतमै खोट छ र आफ्नो ट्रेड युनियनभित्रको कर्मचारीलाई त्यहाँभित्र हुल्यो र जाने बित्तिकै अनियमितता गर्न थालिहाल्यो। हेर्नुहोस्, लामो हात गर्न थालिहाल्यो, फाइल मिलाउन थालिहाल्यो, नहुने काम गर्न थालिहाल्यो। अब यो कुरा रेड ह्यान्ड्स पक्रिसके पछाडि बालेन शाहले कारवाही गरे हो नि त, निलम्बनमा राखेको हो नि। अनि यो सरकारसँग यत्र सिंहदरबारभित्र उनी मात्रै एउटा उपसचिव हो त भने क्या, अरू छैन, अरू पठाए हुन्थेन, मेरै गोरुको 12 टक्का भनेर चाहिँ उनैलाई पठाउनु पर्ने कारण के हो एउटा। दोस्रो कुरो, बालेन शाहले पनि जुन ढङ्गले चाहिँ तपाईँको एउटा शक्तिको चाहिँ आड भरोसा लिएर कमसेकम देशभक्त युवा पुस्ताको आड भरोसा लिएर चाहिँ आफू अगाडि बढ्न पर्ने थियो, उनले पनि चाहिँ कसैलाई गनेनन्। हेर्नुहोस्, कसैलाई गनेनन्।
गणेन है।
नगनिसके पछाडि यही बेला कमजोर भएको बेलामा हामीले हान्नुपर्छ भनेर एमाले त योजनाबद्ध हिसाबले लागेको थियो, काङ्ग्रेस योजनाबद्ध हिसाबले लागेको थियो, सरकार योजनाबद्ध हिसाबले लागेको थियो। उसले ठ्याक्क यो मान्छे कमजोर भएको छ यति बेला भनेर ठ्याक्कै ह्यामरिङ गर्यो। आज हेर्नुहोस् त राजुनाथ पाण्डेको पनि केही लागेन, त्यत्रा प्रहरीहरूले छेकेर बसे, कर्मचारीहरू सब एकजुट भएर आए। हेर्नुहोस्, यता ट्रेड युनियनका चाहिँ तपाईँको चाहिँ अरू कर्मचारी नै एकजुट भएर आए, सरसफाइ गर्नेहरू। हेर्नुहोस्, त्यही भएर मैले भनेको यिनीहरूसँग जुझ्नलाई धेरै गाह्रो छ। यिनीहरूसँग जुझ्नको निमित्त त्यो शक्ति जो जुझ्न तयार भएको छ उनले पनि अर्को शक्ति निर्माण गर्नुपर्छ क्या। त्यही भएर मैले डे फर डे भनेको रवि, बालेन, हर्क, गोपी हमालहरू र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा नआएसम्म, कुलमान घिसिङ अथवा चाहिँ कुलमान घिसिङसँग समर्थित व्यक्तिहरू, यी पञ्च पाण्डवहरू एक ठाउँमा नआएसम्म एमाले काङ्ग्रेससँग जुझ्न सकिँदैन है। यिनीहरूको सङ्गठन छ तलदेखिबाट, ट्रेड युनियन छ, शिक्षकको सङ्गठन छ, कर्मचारीको सङ्गठन छ, मजदुर किसान सबैको सङ्गठन छ। त्यहाँदेखि यो बालेन रविहरूले यो कुरा बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूले कहिले पनि यो कुरालाई सिरियस रूपमा लिएनन्। आज त्यसको परिणाम आज भोग्दैछन्। हेर्नुहोस्, हिजो रविलाई त्यत्रो परे बालेनले एक शब्द बोलेनन् नि।
त्यो कुरो उठ्यो अहिले
हेर्नुहोस् त, मैले त्यति बेलै तपाईँलाई भनेको थिएँ नि, घाँटीको नसा छिन्ने गरी चाहिँ तपाईँ भनेको थिएँ नि, पाँचजना मिलेन, पाँचजना मिले मात्रै चाहिँ तपाईँको चाहिँ घडाप्प एउटा शक्ति हुन्छ अनि यिनीहरूलाई चाहिँ तपाईँ प्रहार गर्न सकिन्छ भन्दाखेरि यिनीहरू कोही पनि मिलेन, चार पाँचजना पाँचतिर फर्के। हेर्नुहोस्, अर्कोलाई पर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा पर्दाखेरि अर्को नबोल्ने। हेर्नुहोस्, तर आएर रासोपाले चाहिँ राजनीतिक धर्म निभाएको छ। कतिपय नेताहरूले बोलिरहेछन्, हिजो हाम्रो सभापतिलाई पर्दाखेरि तिमी बोलेनौ तर तिमीलाई पर्दाखेरि हामी बोल्छौँ भनेर रासोपाले चाहिँ कमसेकम राजनीतिक धर्म निभाएका छन्। हेर्नुहोस्, र हिजो जे जे गरे भए पनि, राजालाई पत्र पठाएको भए पनि होइन, त्यहाँनिर उनको गल्ती भएको छ, त्यो गल्तीलाई पनि हामीले चाहिँ एकचोटिलाई माफी गरिदिएर यो प्रकरणमा चाहिँ हामीले बालेनलाई साथ दिनुपर्छ। हेर्नुहोस्, न त सिधै भएन, छानी छानी हेर्नुहोस् त, छानी छानी कुलमान चाहिँ चाहिँदैन अरे, सरोज गुरागाईलाई चाहिँ नल्याइ नहुने रे, के पर्यो त्यस्तो?
नभए सिद्ध्याउने भयो
हेर्नुहोस् त, काम गरेकोलाई ननिकालै नहुने, कामै नगर्ने कामचोरलाई चाहिँ नराखी नहुने, के आइरहेको यस्तो यो सरकारलाई? अनि अब पनि मुख खोल्नु पर्दैन, बालेन शाहको छिट्टै स्ट्याटस आओस् उनले आह्वान गर्नु पर्यो, नेतृत्व उनले गर्नु। हामी स्वीकार गर्छौँ कि रविको नाम लेखेर कुलमानलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई, अरू राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध हुनुपर्छ, गोलमेट हुँ, एक ठाउँमा अगाडि बढौँ भनेर बालेन शाहको स्ट्याटस आउनुपर्छ। हेर्नुहोस्, किन भन्दा उनले लेखेका स्ट्याटस, उनले दिएका अभिव्यक्तिहरूको सन्दर्भमा पनि अहिले बजारमा चर्चा भएको छ, समाचारै बन्यो। हिजो 7 दिन पुग्यो, टुकुचा खोलामा खै कसैलाई गाडा देखिएन। अब आज त के भन्न थाले मान्छेले, हेर्नुहोस् त, त्यो चाहिँ गाड्छु भने त आफैलाई पो हो क्या हो, अब आफै गाडिने भयो त्यो टुकुचाको खाल्टोमा भनेर मान्छेले लेखिरहेछन् विरोधीहरूले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिमा हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ धेरै कुरा हेर्नुपर्छ क्या, धेरै कुरा प्रयोग गर्नुपर्छ, धेरै कुरा हेर्नुपर्छ।
अब यता रमा सिंहले पनि
हेर्नुहोस्, धेरै कुरा सोचेर मात्रै चाहिँ तपाईँको निर्णय गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चारैतिरबाट चाहिँ बालेन शाहलाई घेरा हाल्ने काम भयो।
घेरा हाल्ने काम भयो होइन, माथिदेखि नै
अब हेर्नुहोस् त, अब कसले बचाउन सक्छ? अब हामी त लागौँला, जनताले एकचोटि माफ दिएर भए पनि चाहिँ तपाईँको चाहिँ उनलाई समर्थन गर्लान्, तर भोलि फेरि चाहिँ तपाईँको चाहिँ राष्ट्र चाहनेहरूको आन्दोलनमा जस्तै 3500को सङ्ख्या मात्र उपस्थित भयो भने आह्वान गर्दा पनि यो नेपाली त त्यही हो, सामाजिक सञ्जालमा लेख्ने, सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ कमेन्ट गर्ने, लाइक गर्ने मात्रै हो, सडकमा आउनु पऱ्यो भने चाहिँ तपाईँको चाहिँ कोही आइदिँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो बहुत चाहिँ तपाईँको चाहिँ ब्लन्डर भएको छ। अब बालेन शाहले फर्दर डिसिसन के गर्छन् अब चाहिँ सोचेर गरून्, कमसेकम सबैलाई समेट्ने हिसाबले चाहिँ उनको चाहिँ स्ट्याटस आओस्, होइन भने त्यो तपाईँको चाहिँ नयाँ पनि कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण फर्क्यो भने ऊ कुलमानलाई हटाएको हटाइ भयो।
एकदम।
आज पनि अदालतले अन्तरिम आदेश दिएन। हेर्नुहोस्, आज पनि हामीलाई आशा थियो अदालत चाहिँ अन्तरिम आदेश दिएला, काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँ अदालतले पनि न्याय दिएला, हामीलाई त्यो आशा थियो। आज पनि अन्तरिम आदेश भएन। हेर्नुहोस्, कुलमान घिसिङ त्यसै फर्किन पर्यो।
अझै पनि बालेनलाई सबैले साथ दिएको
हामीलाई आशा थियो कुलमानलाई निकाल्यो भने त लाखौँ जनता सडकमा आउँछन् होला भनेर, खै त कोही पनि आएन।
त्यो पनि भयो होइन। अझै पनि बालेनलाई नि सबैले रविको पार्टी रासोपा अथवा रमा सिंहले समेत लेख्नु भएको छ, हामीलाई यसो गरे पनि, राजालाई यसरी उल्टो काम गरिदिए पनि अझै पनि बालेनलाई साथ दिन्छौँ है, अझै पनि विचार गरौँ, हामी साथ दिन्छौँ भन्ने साथ अझै पनि सिपाही छ क्या बालेन शाह।
हेर्नुहोस्, यो त होइन, यो त बालेनको त अन्तिम मौका हो।
अब बालेनले ध्यान दिनुपर्ने कुरा के?
अब अन्तिम मौका उनले रासोपा, राजावादी, राष्ट्रवादी, कुलमान घिसिङ सबैलाई आह्वान गरेर चाहिँ एक ठाउँमा आउँ, गोलबद्ध हो भनेर उहाँले लिडरसिपै लिए पनि सब जान तयार हुन्छन् क्या। हेर्नुहोस्, सबैले एक तहको चाहिँ त्यो निर्णयलाई माफी गरिदिएर भए पनि उनलाई साथ दिन्छन्। तर अब यति बेला पनि ढुङ्गो बोल्ला उनी बोलेनन् र हामी साथ दिन्छौँ भन्दा भन्दै पनि साथ मागेनन् भने त उनको पनि पतनको बाटो सुरु हुन्छ। हेर्नुहोस्, किन उपमेयर आज औलो ठडाएर आइसकिन्।
एकदम एकदम।
हेर्नुहोस्, बाको पक्का छोरीको रूपमा अब हेर्नुहोस् काठमाडौँ क्षेत्र नम्बर 1बाट टिकटै पाउँछन्। आजको त्यो प्रस्तुतिले चाहिँ अब उनले काठमाडौँ क्षेत्र नम्बर 1को टिकटको पक्का पक्की पनि ढङ्गको उनी चाहिँ गइसकिन्। हेर्नुहोस्, भनिसके पछाडि अब बालेन शाहले गम्भीर निर्णय नगरेर हुन्छ, उहाँले यो किसिमको निर्णय गर्नै पर्ने भयो। र अब उनले चाहिँ तपाईँको चाहिँ do or die स्थितिमा छ उनी पनि। हेर्नुहोस्, आज प्रहरीहरूले नै चाहिँ तपाईँको छेक्न सकेनन्, उनका ट्रेड युनियन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ तपाईँको चाहिँ नेतृत्वदेखि तलसम्म सबै चाहिँ तपाईँ त्यो किसिमको जरा झाँगिएको सङ्गठन छ भने त्यही किसिमले जुझ्न तयार हुन पर्यो नि। त्यस कारण त्यो किसिमले जुझ्न जबसम्म तयार हुँदैन, जबसम्म मिलेर जाउँ भन्नको निमित्त बालेन शाह तयार हुँदैनन्, तबसम्म चाहिँ तपाईँको चाहिँ बालेन शाहको नियति पनि कुलमान घिसिङकै हुन्छ। हेर्नुहोस्, भोलि उनी जस्तै चाहिँ तपाईँको चाहिँ यिनीहरूले गलत तयार निकाल्न सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ जनप्रतिनिधि हुन्, तर के गर्नुहुन्छ त? उनले भनेको कुरा केही चाहिँ तपाईँको चाहिँ लागू नहुने परिस्थिति सबैले पेल्न थालिसके पछाडि अवस्था चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि बालेन शाहले सबैलाई समेटुन्, सबै जनताले एकचोटि साथ दिन्छन्, तपाईँले आह्वान गर्नुहोस्। अब पनि चाहिँ तपाईँको चाहिँ आह्वान गर्नु भएन र तपाईँ चाहिँ म जस्तो कोही छैन, म त एक्लो हो, सिङ्गल हो भन्ने ठान्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको निमित्त हानिकारक हुनसक्छ।
आज त गेटै भत्काइयो नि त।
अब भत्काइयो, हेर्नुहोस्, देखियो नि, सिसा फोडियो, हेर्नुहोस्, देखियो त सबै कुरा कुन ढङ्गले आक्रामक भएर आएछन् कि। म त्यो भएर तपाईँलाई पटक पटक भनिरहेको छु क्या, उनीहरू त बालेन शाह कति बेला कमजोर हुन्छन् भने त्यो पोइन्ट खोजेर बसिरहेको थिए क्या। ठ्याक्क राजालाई जरिवाना तिराएको प्रकरण पछाडि बालेन शाह सिद्धे अब भन्ने उनीहरूलाई पर्यो नि। जब बालेनको फोटो च्यातिन थाल्यो नि, हेर्नुहोस्, बालेनका पोस्टर च्यातिन थाले, बालेनलाई चाहिँ तपाईँको चाहिँ नेगेटिभ कमेन्ट आउन थाल्यो। त्यस पछाडि हेर्नुहोस् त, उसले टक्क चाहिँ तपाईँको चाहिँ योजनाबद्ध हिसाबले हानेको। अनि बालेन शाहले यो बुझ्न पर्दैन, आफू स्ट्राटेजिकल्ली पोलिटिकल्ली ट्रिट गर्न पर्दैन, पोलिटिकल्ली चाहिँ तपाईँको करेक्ट ठाउँमा चाहिँ बालेन शाह आउनुपर्छ। अब हेर्नुहोस्, र रणनीतिक हिसाबले अगाडि बढ्नुपर्छ। त्यसको निमित्त नयाँहरू एक ठाउँमा आउनै पर्छ। म यहीँबाट आह्वान गर्छु, बालेन शाहले नयाँलाई एक ठाउँमा आउनको निमित्त आह्वान गर्नु, होइन भने एक्लै गन्तव्यमा पुग्न सकिँदैन भन्ने कुरा। पहिलो कुरा त दुईटा ठुला राजनीतिक दलको सरकार छ, उसको सङ्गठन छ, उसको कार्यकर्ता मर्न मार्न तयार हुन्छ, उसँग चाहिँ राज्यको सम्पूर्ण स्रोत चाहिँ तपाईँको चाहिँ हातमा छ। हेर्नुहोस्, सुरक्षादेखि लिएर आर्थिकसम्म उसको हातमा छ भनिसके पछाडि अनि यति बेला त्यत्रो शक्तिसँग जुझ्नको निमित्त आफू पनि बल बनाएर जानु पर्दैन। हेर्नुहोस्, आजै चाहिँ तपाईँको चाहिँ सुनिता डोङ्गोलले भनिसकिन्, भागेर सामाजिक संस्थालाई स्ट्याटस लेखेर हुन्छ, फेस गर्न आऊ भनेर ल हेर्नुहोस् त चुनौती दिएको। हेर्नुहोस्, आजसम्म यस्तो कडा शब्द हामीले सुनेको थिएनौँ। हेर्नुहोस्, उनी पनि मौका खोजेर बसिरहेको रहेछन्, बाको आदेश अनि बालेन कमजोर भएको मौका खोजेर बसिरहेको रहेछन्।
त्यो आहार खोजे जस्तो क्या होइन?
हेर्नुहोस् त, उनले ट्याक्क त्यो मार हाने। हेर्नुहोस् आज। त्यस कारणले गर्दाखेरि प्रहरी समेत निरीह हुन पर्यो। यता कर्मचारीले ताला फोडिरहेको छ, कर्मचारी चुप चाहिँ प्रहरी चुप लाएर बस्नुपर्ने स्थिति भयो। सिसै झडाम झुडुम फोरे, भर्खर त्यहाँ कर्मचारी सिसा चाहिँ सरसफाइ गरिरहेछन्। अनि अब यसरी नै अब कति दिनसम्म सिसा फोरेर बस्ने हो, कति दिन बस्ने हो? अब यो त चलिरहन्छ। हेर्नुहोस्, कति दिन सिसा हाल्ने, कति दिन सिसा फोड्ने, फेरि उनलाई पनि त्यही महानगरपालिकाको कार्यकारी नभई नहुने। हेर्नुहोस्, सरकारलाई पनि त्यही मान्छे त्यहाँ खटाउनु पर्ने। त्यस कारणले गर्दाखेरि यो नियोजित छ।
यो नियोजित चाहिँ तपाईँको चाहिँ घटना जो काठमाडौँ महानगरपालिकामा देखियो, यो अहिले सामाजिक सञ्जाल तरङ्गित नै भएको छ। फेरि आजै फेरि बालेन शाह कार्यालयमा हुनुहुँदो रहेछ। हेर्नुहोस्, उहाँहरूको एउटा अनलाइनले लेखिसक्यो, उनी त पाँच खालतिर कहाँ रेस्टुरेन्टमा चाहिँ तपाईँको चाहिँ बसिरहेछन् भनेर के के भनेर अनलाइनले लेख्न थालिसक्यो।
खसी खाँदैछन् भन्ने आइरहेको छ यहाँ।
लेख्नु त तपाईँले हेर्नुहोस् कि यी बाह्र भाइहरूले राजाको अलिकति कमजोरी भेट्ने बित्तिकै कसरी खेदे। हेर्नुहोस्, आजसम्म खेदिरहेछन्। 15 गतेको आन्दोलनलाई लिएर सम्पूर्ण स्रोत चाहिँ दोष राजाको टाउकोमा थुपारिरहेछन् यी बाह्र भाइहरूले। आजबाट बालेनलाई पनि खेद्न थाले यिनीहरूले। हेर्नुहोस्, हुँदा हुँदा पाँच खालको रेस्टुरेन्टमा चाहिँ तपाईँको खाइरहेछन् भनेर समेत फोटो हालेर लेख्न थाले। हेर्नुहोस्, अब उनी कहाँ छन् के छन्, उनको पनि त पारिवारिक जीवन होला, हुँदैन? यिनै पत्रकारहरू चाहिँ शिवशाह चाहिँ जाँड धोकेर बसेको देख्छु म। हेर्नुहोस्, अनि बालेन शाह चाहिँ एउटा रेस्टुरेन्टमा बस्नै नपाइने त्यस्तो समय चाहिँ तपाईँको चाहिँ आज समाचार छापेर उनलाई चाहिँ सिद्ध्याउनतिर लागिसके। ल हेर्नु, किन भन्दा हिजोका दिनहरूमा महानगरपालिकाबाट राम्रो विज्ञापन आउँथ्यो होला वार्षिक, बालेन शाह आएपछि च्याप्पै। हेर्नुहोस्, यहाँ त के छ भन्दा सत्य तथ्य दिनु छैन क्या, सत्ता जो छ सत्ताको नजिक हुनुपर्ने छ,
शक्तिको नजिक
शक्तिको नजिक हुनुपर्ने छ पत्रकारहरूलाई पनि, यी बाह्र भाइहरूलाई पनि, विशेष त बाह्र भाइहरूलाई। अब अहिले खेद्न थालिहाले, आज त अब कति दिनसम्म खेद्ने हो, बालेन शाहले यिनीहरूले खेदेको खेदै गर्छन्। अब यिनीहरू यो मौका हेरिरहेको थिए, त्यो मौका चाहिँ तपाईँको चाहिँ बाले नि प्रयोग गरे, बाको छोरीले नि प्रयोग गरे।
भनेपछि बालेनलाई त कसरी हुन्छ काम गर्न नसकेर हात उठाउने बताउनु खोज्दैछन् यहाँ। मैले सकिनँ अब हिँडेँ भन्ने
अब हेर्नुहोस्, हो हेर्नुहोस्, यही हो, रवि लामिछानेले त्यत्रो गर्दा पनि हिम्मत हारेनन्। आज फेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा फर्के। पर्सि चाहिँ तपाईँको चाहिँ चितवनमा ठुलो चाहिँ तपाईँको चाहिँ कार्यक्रमको तयारी हुँदैछ। आम जनताले उनलाई साथ दिइरहेछन्।
एकदम
बोल्दै नबोलिकन सामाजिक सञ्जाल लाइभ आउँदा पनि 60 लाखले हेरिदिन्छन्। हेर्नुहोस्, किन भन्दा उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सबैले समेट्ने प्रयत्न गरे, त्यो प्रयत्न चाहिँ आम जनताले त्यो रुचायो। हेर्नुहोस्, उनी एकल काँटे भएनन् क्या, राजनीति गर्ने मान्छे एकल काँटे, म एक्लै सक्छु, म एक्लै फाँड्छु भनेर हिँड्नु हुँदैन। हेर्नुहोस्, कसै कुरा नसुनेर त्यो फाँड्छु भनेर हिँड्नु हुँदैन।
कसैको कुरा नसुन्ने।
यो हामीले सुझाव दिएको बालेनलाई। हेर्नुहोस्, त्यसै गर्दा उनले सहकार्य गर्नुपर्छ। अब रवि बालेन हर्कहरू एक ठाउँमा आउनुपर्छ।
अब बालेनले महत्त्वपूर्ण कुरा समस्या के थियो, उनलाई किन यस्तो भयो भनेर उनले अब एउटा चाहिँ नि अब समय पनि त चुनावको कुरा गर्दा एक वर्ष मात्रै बाँकी छ स्थानीय निकायको त, उनले आफ्ना कुरा मजाले सोसियल मिडिया हुन्छ कि अथवा चाहिँ कुन ठाउँमा गएर हुन्छ भन्ने बेला आएन र पनि जनताले बुझ्छ।
हो, त्यही भएर म फेरि पनि भन्दैछु कि उनले अब पत्रकार सम्मेलन गरेर बोल्ने बेला आयो। हेर्नुहोस्, तुरुन्त अब भोलि नै बालेन शाहले काठमाडौँ महानगरपालिका आफ्नो कार्यालयमा प्रेस मिट गरेर आजसम्म त्यहाँभित्र भएका के के हरकत हो सब छत्ता चुल्ला पारिदिनु पर्यो, जनताले बुझ्ने भाषामा।
डराउनु पऱ्यो नि,
त्यो भयो भने जनताले साथ दिन्छन्। र अर्को कुरा पनि के ओपन गर्नु पर्यो त्यहाँबाट भन्दा, खुला गर्नु पर्यो भने नयाँ शक्तिहरू एक ठाउँमा आऊ भनेर पनि उनले आह्वान गर्नु पर्यो। दुईवटा कुरा, एउटा महानगरपालिकाभित्रका हिजोका त्यो भ्रष्टाचारदेखि लिएर सबै कुराहरू छत्ता छुल्लो पारिदिनु पर्यो। हेर्नुहोस्, अरू अरू मेयर हुँदाखेरि भएका भ्रष्टाचारका काण्डहरू, अनियमितताका चाहिँ काण्डहरू। अर्को कुरा नयाँ शक्ति र युवा पुस्तालाई आह्वान गर्नु पर्यो। अब बालेन शाहले सामाजिक सञ्जालमा लेख्ने होइन, पत्रकार सम्मेलन गरेर बोल्ने बेला आयो। अब चाहिँ बोल्ने नै बेला आयो। अब पनि बोलेनन् भने चाहिँ उनी चाहिँ बिस्तारै बिस्तारै माइनस हुँदै जान्छन्, यिनीहरूले सिद्ध्याउँछन्। योजनाबद्ध हिसाबले लागिसक्यो नि ठुला दल त। हेर्नु, हामीले देखाएको छौँ कि धेरैलाई सिद्ध्याएका छन् यिनीहरूले। योजनाबद्ध हिसाबले लागिसकेपछि सिद्ध्याउँछन् यिनीहरू। फेरि पुरै चाहिँ तपाईँको धुरन्धर राजनीति गरेर आएका छन्। पदको निमित्त आफ्नै चाहिँ तपाईँको चाहिँ साथीहरूलाई त यिनीहरूले स्याक गरिरहेका हुन्छन्। हेर्नुहोस्, खाल्टामा हालिरहेका हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब बालेन शाहले बोल्ने बेला आयो, उनले पत्रकार सम्मेलन गरेर सबै कुरा छताछुल्ल बनाउनु पर्यो। र दोस्रो भनेको नयाँ शक्तिहरूलाई एक ढिक्का हुनको निम्ति आह्वान गर्नु पर्यो। एक्लै सक्छु, म एक्लै चाहिँ तपाईँको हाँक्छु भनेर नसकिने रहेछ। तपाईँले आजको गतिविधिबाट देख्नुभयो, तपाईँको उपप्रमुखले आज तपाईँलाई औलो ठड्याएको, हिसाब किताब मागेको, हेर्नुहोस् होइन, फेस गर्नुहोस् भनेको, फेस गर्नुहोस् भनेको सामाजिक सञ्जालमा लेखेर मात्रै हुँदैन, आऊ आँखा जुदाएर चाहिँ तपाईँ बहस गरौँ टाइपको चाहिँ जुन दिइरहेछन् नि, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा होइन।
फेस टु फेस गरौँ भनेको।
अब जनताले अझै पनि अपेक्षा गरेका छन्, काम गरेर देखाएकै छ बालेन शाहले। हेर्नुहोस् होइन, महानगरपालिकामा सुधार गरेकै हो, एउटा उनले गर्न नदिएको भ्रष्टाचार हो, जुन भ्रष्टाचार महानगरपालिकामा गर्नै पर्थ्यो। हेर्नुहोस्, नगरिकन त्यो मान्छे त्यहाँ टिक्दै टिक्थेन। अब त्यो नगरे बापत बालेन शाहले यत्रो सजाय अब भोग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, बुझ्दै पऱ्यो भने चाहिँ तपाईँको चाहिँ त्यो मानसिक टर्चर सहन नसकेर राजीनामा दिएरै हिँड्न पर्ने परिस्थिति आउन सक्ने सम्भावनातिर लागिसक्यो। त्यसले गर्दा अब तपाईँले आह्वान गर्नुपर्छ, कुलमान घिसिङलाई आह्वान गर्नुपर्छ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, होइन, गोपी हमाल, नयाँ राष्ट्रवादी शक्तिहरू सबलाई चाहिँ आह्वान गरेर एउटा यो शक्तिलाई वैकल्पिक, हेर्नुहोस्, यो शक्तिको विकल्पमा हामी छौँ भन्ने एउटा आधार सहितको रोड म्याप सहितको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ शक्ति बनाउनु भयो भने अझै पनि जनताले साथ दिन्छन्। तर त्यो कुरालाई लत्याएर होइन भन्नतिर लाग्नुभयो भने चाहिँ यी आजैबाट बारबारले खेद्न थालिसक्यो। हेर्नुहोस्, बाको छोरीहरूले सबले खेद्न थालिसक्यो। हेर्नुहोस्, भोलि काङ्ग्रेसले खेद्छ। यहाँ त चाहिँ तपाईँको चाहिँ अब यस्तै हो। हेर्नुहोस्, सतीले सरापेको देश, हेर्नुहोस् त, सतीले सरापेको देश भनिन्छ।
त भिड्नै पर्ने होइन।
राम्रो मान्छेको यहाँ चाहिँ तपाईँको चाहिँ कदर हुँदैन, कोही टिक्दै टिक्दैन राम्रो मान्छे।
अब उनले गरेका राम्रा काम बिर्सिने त भन्ने प्रश्न हो नि त।
अब हेर्नुहोस्, त्यही भएर भनेको मैले हो।
सडक पाथरी होइन, न्यु रोड प्रकरणका कुरा हेर्नु यति धेरै छन् त।
अनि ल हेर्नुहोस् त, थियो त के गर्नुहुन्छ, थियो खै त चाहिँ त्यहाँ अड्के अड्के भयो, गर्न दियो त, राम्रो काम उनलाई गर्न दिए त, कति राम्रो भयो अहिले न्यु रोड। हेर्नुहोस्, हिजोको कुचुक्क परेको न्यु रोड आजको खुल्ला न्यु रोड गर्न दिए त भने क्या, दिएन नि, राम्रो हुन त यहाँ दिँदै दिँदैन। त्यस कारणले गर्दाखेरि भिडिङ्गे एक बार भन्ने शैलीले बालेन शाहले भिड्नै पर्ने स्थिति आयो। भिड्नको निमित्त चाहिँ उनले सबैको साथ लिन पर्यो। हेर्नुहोस्, भिड्न चाहिँ भिड्नै पर्ने स्थिति आयो। अब भिडेनन् भने चाहिँ तपाईँको चाहिँ अब उनको पनि चाहिँ तपाईँको चाहिँ ओह्रालो यात्रा सुरु हुन्छ।
अब यहाँ त सुनिता डङ्गोलको हाबी बढी देखिने स्थिति आयो नि।
अब यस्तो छ, कामकै आधारमा त उहाँले आज बाको आशीर्वादले चर्कोसर गरे मात्रै हो, उपमेयरको हैसियत खासै हुँदैन होइन। उनको हैसियत भनेको चाहिँ मेलमिलाप गराउने यताउति मात्रै हो, उपमेयरको खासै चाहिँ हैसियत छैन। हेर्नुहोस्, प्रमुखै हो सबै निर्णय गर्ने चाहिँ। त्यस कारणले गर्दाखेरि अब उनले आज त्यो रबाफ एउटा कर्मचारी युनियनबाट पनि प्रेसर पर्यो उनलाई, पार्टीले पनि प्रेसर गर्यो, अब उनले कुनै महत्त्वाकाङ्क्षा बढेर गयो, पार्टीले भन्यो होला भोलि चाहिँ तपाईँको चाहिँ सांसदको टिकट भनेर। यी सबै कुराले गर्दाखेरि उनले औलो ठड्याउने बालेन शाहको विरुद्धमा बोल्ने हैसियत त्यो कायम राखिन्, त्यो गरिन्, त्यो दुस्साहस गरिन् भन्छु म चाहिँ होइन। भोलि युवा पुस्ताले नै उहाँलाई चाहिँ तिरस्कार गर्न सक्छ, फेरि भोलि उपमेयरै उठ्दा पनि चाहिँ तपाईँको चाहिँ हार्ने स्थिति उहाँको हुनसक्छ, सांसद उठिन् भने जमाना जफत हुनसक्छ। यो हिसाब किताब त सबै नेपाली जनताले राखेकै हुन्छन्। तर पनि आज उहाँको त्यो रबाफ हेर्दा चाहिँ उनलाई ब्याकअप दिने शक्ति त्यो चान्चुने छ जस्तो देखिँदैन। राम्रै ब्याकअप र ठुलै ब्याकअपमा म त देख्छु बाकै ब्याकअपमा चाहिँ उनले यो चाहिँ हरकत गरेको जस्तो देखिन्छ। अब सामाजिक सञ्जाल चाहिँ विभाजित छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा पनि चाहिँ तपाईँको त्यही किसिमले चाहिँ तपाईँको चाहिँ आइरहेको छ अभिव्यक्तिहरू। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहले विचार पुर्याएर अगाडि बढ्यो भने अझै पनि उनैको जित सुनिश्चित छ। तथा विचार पुर्याउने भनेको कुरा चाहिँ नयाँहरू एक ठाउँमा आउनुपर्छ, त्यही हो।
यतापट्टि रवि लामिछाने जुन शनिबार उनले एउटा भण्डाफोर गर्ने किसिमको कुरा गरेका छन्, वास्तवमा उनी एउटा हाइलाइटेड किसिममा काम अगाडि गर्न खोजेका छन्। यो कतिको सफल होला? यो बिचमा यो आन्दोलनको प्रकरण, उनको चाहिँ एउटा तरबार झुन्ड्याएको कुरा पनि छोडिएका छैन त्यो कुरा, तर त्यसमा पनि भिड्न तयार छु भनेका छन्। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली भारतमा के अरे भारतीय प्रधानमन्त्री मोदीसँग भेट्ने योजना सहित भोलि बिहान 4 बजे भेट्ने नेपाली समाजमा भन्ने किसिमको अपुष्ट खबर पनि आइरहेको छ। त्यसले कस्तो किसिमको सन्देश दिन सक्छ सरकारको परिवर्तन अथवा चाहिँ भारतले दिने सन्देशका कुरा, यसलाई कसरी लिन सकिन्छ भन्नुहोस्?
अब हेर्नुहोस्, रवि लामिछानेलाई यिनीहरूले जुन ढङ्गले राजनीति समाप्त गर्छु भनेर लागे, यिनीहरूको राजनीति ओह्रालो लाग्यो, रवि लामिछानेको ग्राफ बढ्यो। त्यो कुरा उनका पछिल्ला चाहिँ प्रस्तुतिहरूले पनि त्यो देखाउँछ, राजसभाप्रतिको जनलहरले पनि त्यो कुरा देखाउँछ। किन भन्दा उनी एउटा पार्टीको अध्यक्ष हो, हेर्नुहोस्, र केही गर्छु भनेर आएको एउटा युवा पुस्ता हो। उनीमा त्यो बोलीमा कमान्ड पनि छ, उनी बोल्छन् क्या, लेख्दैनन् मात्रै बोल्छन् पनि। हेर्नुहोस्, त्यस पछाडि जुन जुन ढङ्गले उनलाई चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्ला घुमाइयो, राजनीतिक परिषद साधियो, आज बच्चादेखि बुढासम्मले बुझे त्यो कुरा। त्यस पछाडि उनले जिते, रविको हार रविको विजय हो। विजय भएकै कारणले गर्दाखेरि आज उनले पार्टी राजनीतिमा फर्केर चितवनमा गएर सबै कुरा भण्डाफोर गर्छु भनेर जनतामा चाहिँ तपाईँको चाहिँ एउटा बाचा गरेका छन्। हो यस्तै भण्डाफोर बालनले नै गरिदिनु पऱ्यो क्या, हिजोका के के छन् त्यहाँ भ्रष्टाचारका कुराहरू। त्यसले गर्दा यहाँ त बोल्नेको चाहिँ पिठो बिक्छ
उखानै छ।
हो त। त्यस कारणले गर्दाखेरि बोल्न पर्यो क्या, लेखेर मात्रै भएन, बोल्न पर्यो। अब रवि लामिछाने त्यो ढङ्गले अगाडि बढिसके। उनी चाहिँ तपाईँ रासपाको चाहिँ वान म्यान आर्मी हुन्। उनी छन् त रासपा छ, उनी छैनन् त रासपा छैन। यो प्रश्न देखिएको कुरा हो। सङ्घीय संसदकै काम कारबाहीमा पनि रवि लामिछाने नहुँदाखेरि रासपाको अरू सांसदहरूले त्यो कुरालाई कहाँ हाल्न सकेका छैनन्। हेर्नुहोस्, एउटा पछि यो भयो। त्यस कारणले गर्दा रवि त सफल हुन्छन् यो देशमा प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ हैसियत राख्न सक्ने अब नयाँ पुस्ताको पहिलो व्यक्ति नै रवि हुन्छन्। त्यो त जनताको चाहिँ चाहना र जनताको जनलहरले त्यो देखाइसक्यो। गगन यी चाहिँ तपाईँको योगेश भट्टराई, यी अरू अरू नेता जो छ चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरू, यिनीहरूभन्दा पहिला रवि प्रधानमन्त्री त हुन्छन् यो देशको चाहिँ तपाईँको चाहिँ बागडोर त सम्हाल्छन्। तर अब जो कुरा चाहिँ तपाईँको चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ थाइल्यान्ड भ्रमणको कुरो, भारतीय प्रधानमन्त्रीसँग भेटघाटको कुरो जो चलिरहेको छ, भेटघाट हुँदैमा छुमन्तर भइहाल्ने म देख्दिनँ।
होइन, मोदीसँग भेटेर ठुलो योजना छ नि त,
ठिक छ, मोदीसँग पहिला पनि भेटे हो, संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा जाँदा पनि बिहानको राति त्यहाँको समयअनुसार 3:30 बजे 4 बजे कति बेला हो, आधा घन्टा भेटघाट भयो भने हो। खै त के भयो, मोदीले भारत भ्रमण बोलाए, ठिक छ, जे जे योजना गरे पनि आज राणा आफैले त भेट्न पाएन नजिक आयो होला, आफूलाई राखी बाँधिदिएको त भाइले त भेटेन, दाइले त भेटेन, जसलाई राखी बाँध्न भनेर प्लेन चढेर यहाँबाट दिल्ली पुगिन्, दिल्ली पुगेर राखी बाँधेर आएको दाइले पनि बहिनीलाई भेट दिएन।
तर डाक्टर आजले ठुलो योजना गरेको छिन् जसरी भेटा।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मोदीले फेरि पनि अहिले यिनीहरूलाई भेट दिने भनेको अनुहार देखाइदिने हो र हात मिलाइदिने हो। हात मिलाएको फोटो यिनीहरूले सामाजिक सञ्जालमा पोस्ट गर्न पाउनु भनेर त्यो रहर पुरा गरिदिने हो। त्योभन्दा अगाडि कुनै पनि फर्दर कुरा अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। यिनीहरूले चाहिँ पटक पटक किन यस्तो चाहिँ तपाईँको चाहिँ चाहना गरे हो भारत जाने, होइन, नगई नआउने के पर्यो त्यस्तो, खालि भारत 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 भनेका छन्। फेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ डिफेन्स चाहिँ तपाईँ गरेर उनीहरूकै विरुद्धमा फेरि चिनबाट सहयोग लिएर झापामा चाहिँ कबड हलको कुरा गरेका छन्, उता डडेलधुरामा चाहिँ के के अर्को हलका कुरा गरेका छन्। हेर्नुहोस्, त्यो भनेको चाहिँ चिनिया लगानी त्यसरी त्यहाँ जानु भनेको भारतलाई चाहिँ तपाईँको चाहिँ जोखिम सिर्जना गर्ने हो। त्यो भारतले बुझेकै छ कि यस्ता यस्ता परियोजनाहरू उसले चाहिँ तपाईँको चाहिँ रिजेक्ट गर्न पर्यो। बिहारमा त्यत्रो सम्झौता गरेर आएका छन् यिनीहरूले, हेर्नुहोस्, नेपालको हित विरुद्धमा। त्यस कारणले गर्दाखेरि यिनीहरूले त न नेपालको पक्षमा काम गरे, न चाहिँ तपाईँको चाहिँ भारतलाई चाहिँ तपाईँको चाहिँ चिडाउन नसक्ने हिसाबले काम गरे। हेर्नुहोस्, पक्षमा त कसो काम गरे भन्दा चिनको पक्षमा काम गरे, त्यो भारतले राम्ररी बुझेको छ। र यिनीहरूले अति गरेको कारणले गर्दा उनले एकपल्ट भेट दिन नि सक्छन्, ल फोटो खिचा नि त, ल फोटो खिचाउनै रहर हो भने फोटो खिचाउन आइजे भनेर उनले फोटो खिचाउनसम्म दिन सक्छन्। त्योभन्दा पछाडि फर्दर कुरा केही हुँदैन। पहिला पनि मैले तपाईँलाई भनेकै थिएँ कि यिनीहरूले 24 तारिक 24 गते जे जे भनेर सामाजिक सञ्जालमा लेखे पनि केपी शर्मा ओलीलाई चाहिँ भारतले भरबाट बोलाउँदैन यसपालि, मैले त्यति बेलै भनेको थिएँ। अब एमालेका नेताहरूले लेखे 24 गतेबाट, अब खै किन हेर्नुहोस्, त्यहाँ नगइकन चाहिँ तपाईँको नेपालको प्रधानमन्त्री भएको अनुभूति नै नहुने हो कि?
तर नगई भएको छैन ओलीलाई फेरि किन हो यो?
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा मैले बुझ्न सकेको छैन। अब त्यही हो, अमेरिकामा संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा चाहिँ भाग लिइरहँदाखेरि जसरी ओलीले चाहिँ जिद्दी गरेर आधा घन्टा भेटको समय दिए मोदीले, त्यस पछाडि ठुलो हलचल भयो अब भन्ने कुरा भयो, आखिर केही हल्लिएन। हेर्नुहोस्, अब पनि नेपालले जिद्दी गर्यो, अब उनले फोटो खिचाउनसम्म दिन्छ, त्यसले कुनै पनि हलचल आउँदैन, केही पनि हल्लिँदैन।
हस्, धन्यवाद सोमक भाइ, thank you very much.
धन्यवाद।